4:30-5 बजेको समय अवस्था यहाँनिर। यहाँ कहाँबाट मान्छेहरू आउँदैछ यताबाट। हामीले चाहिँ टेन्टलाई छोडेर अब हाम्रो गन्तव्यतर्फ जाँदैछौँ है। मान्छेहरू कतिजना अघि नै गइसक्यो 4 बजे, हामी चाहिँ 5 बज्न गाह्रो छ, गाह्रो। हामी चाहिँ त्यो टेन्टबाट आएको है, टेन्टबाट निस्केको भर्खरै। यहाँ चाहिँ मौसम एकदम चेन्ज भइरहेको हुन्छ। 5-5 मिनटमा रातभरि यति ठुलो हावा चल्यो है, एकदम गाह्रो भयो। 5 बजेको अवस्था अहिले साथीहरू। यहीँ फुलेछ फुल। भाइ कस्तो लाग्यो आजको रात?
आज रात यस्तो जाडो त भएन हामीलाई त।
हावाले खतरा हाले हाने
जुका बिस्तारामा त जुका।
है। बाटो ब्लक यस्तो मन्दिर छ है, बाटो ब्लक गर्दैछ। वाह वाह, ल घाम आउँछ है आज चाहिँ, मौसम खुल्ला जस्तो छ। मान्छेहरू बित्यो भने यस्तो गर्छ क्या हो, मान्छेको आकार छ क्या यो चाहिँ।
सनराइज हुन के यस्तो यस्तो छ है चाला। हामी हिँड्दै हिँड्दै पुग्नुपर्छ, खुल्ला जस्तो छ। चौरी खर्क। उही उही यताबाट आइसक्यो फेरि पुरै ढाक्छ। आइसक्यो पुरै आउँदैछ यहाँबाट कुहिरो, यो पुरै ढाक्छ अहिले, एकैछिनलाई खुलेको छ। यस्तो छ साथीहरू। मामा यसरी हिँड्नुपर्छ साथीहरू, हावा चल्यो नि, यस्तो गरेर यस्तो गरेर हिँड्नुपर्छ नि। हेरौँ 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 यता। यत्तिको चाहिँ हुनुपर्छ है। हाम्रो पछि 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 आउँदैछ एरियाको। यो कस्तो राम्रो देखेको यो। उहाँ घाम लागेछ। गाईहरू गाई। फेरि हामीलाई यताबाट बादलले लखट्यो कि। यताबाट साथी हो, मजा भइरहेछ। अलिकति गाह्रो भए पनि, हिँड्नलाई गाह्रो भए पनि मजा चाहिँ साथीहरू, मजा छ। ए कस्तो दामी छ होला हिँड्न। यहाँ चाहिँ छिनछिनमा सेकेन्ड सेकेन्डमा चाहिँ वेदर चेन्ज हुन्छ। एकछिनमा घाम लाग्छ, बादल आउँछ, फेरि पानी पर्छ, हावा।
मेरो टोपी कि यस्तो साथीहरू, टेन्टमा बसियो र त्यहाँबाट पनि 1.5 घन्टा हिँड्नु पर्ने रहेछ। डेस्टिनेसनमा आइसकेपछि यहाँ आउनै पर्यो। साथीहरू, हामी चाहिँ यहाँ डाँडाको टुप्पामा आइसक्यौँ है।
लास्टै हावा चलेर हामी चाहिँ यहाँ
लास्ट हावा चलेर है। नो पेन नो गेन हो कि, नो पेन नो गेन, gain गरिदिनु। अनि मसला हामी च्यालेन्ज गर्न सकिने रहेछ हेर साथीहरू, अलिक तल पनि आउनुपर्छ होइन। यस्तो हावा चलेको कि है, यस्तो ठुलो हावा चलेको कि होइन,
यस्तो जाडो छ हामी साथीहरूमा सबैभन्दा हामी पछाडि परेछौँ।
कुरै नगरौँ। डेन्जर हावा हेर्दै ऊ हावा सेक्युरिटी, यहाँ हावा सेक्युरिटी आउँछ,
अब कस्तो
सकिँदैन है यस्तो चाहिँ।
फाइनली साथीहरू हामी चाहिँ डेस्टिनेसन आइसकेको छौँ। हेर्नु त पछाडिहरू फुलहरू कति धेरै फुलेको छ। चौरी खर्काए चौरी खर्का। मौसम चाहिँ खुलेन, कालो कालो छ हिउँदो।
साथीहरू, हामी
उज्यालो अलि उता त्यस्तो
चौरी खर्कमा आइपुग्यौँ।
चौरी खर्क है गाइस।
2 घन्टा हिँड्नु पऱ्यो है,
आऊ
4 घन्टा। हेलो, आऊ आऊ काली, आऊ आऊ काली आऊ।
उकालो छिटो यता बनाइदिन्छु।
यो हामी चाहिँ यहाँ साथी पनि छ सँगै आएको तलबाट।
भोटे
यो चाहिँ 1 घन्टा हिँड्ने होला, हामी 2 घन्टा हिँड्नु पऱ्यो।
उता हेर, तिमी अब पोखरा पुग्छौ ल। ल भयो। भयो।
गोल्डन त लाउनु पर्छ,
रेसनको त हावा दामी छेक्दो रहेछ नि, त्यही भएर
हावाले डर हो फेरि।
त्यो दिने अर्को नदिने।
छैन अर्को त
ए त्यही दिनु,
भ्याएछ।
धेरै नदिनु, खान्न होला, खान्छ तर दिनु त दिनु।
काली ल खायो क्या, अब एउटा दिउँ है फेरि।
मलाई एउटा दिनु त, त्यसले मेरो खाइदियो दुइटा।
अब पनि टन्नै हुन्छ, हामी टन्नै हुन्छ। ल कालु
भयो त, खुल्ला खुल्ला हुन्छ फेरि खुल्दैन, खुल्ला खुल्ला हुन्छ फेरि खुल्दैन, यस्तो भइरहेको छ त्योहरू। चौरी खर्क है। अहिले त मागेको छ यार फेरि,
कसले
म नखाइदिनु ल। एउटा थरुनी नानी, अर्को चाहिँ मगर्नी नानी यहाँ खेल्दैछ। आयो काले त खुल्यो, एकछिन बसौँ, एकछिन बसौँ, कोर्यो के। ल ल ल ल, खुल्यो खुल्यो, लक्क भइदियो हुन्छ त है। माथि छ भने यति एकछिनमा खुल्ने हो साथीहरू, वहाँसम्म डाँडा छैन, यतातिर फेरि ढाकिसक्यो। एकैछिन खुल्छ फेरि यस्तो हुन्छ के। ए हेरौँ हेरौँ हेरौँ, छिनमा खुल्ने कि छिन छिनमै। तलपट्टि कस्तो होला? उतापट्टि अवस्था खुलेको अवस्था छ साथीहरूलाई। हेर्नु कस्तो राम्रो भ्यू छ। ए ऊ स्वर्ग हो नि यो त। वा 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 वा। ल हेर्नु, अझै हामी माथि माथि गइरहेको। हाम्रो साथीहरू कहाँ गएछ? हिमाल पनि देख्छु कि है?
खोला
खोला के खोला हो त्यो? ए यहाँ यस्तो राम्रो देख्छु कि मेरोबाट त। यस्तो दामी हो। ओ त जाऊँ न पारी अब त। आँखा फेरि अब जाउँ के? कस्तो लाग्यो साथीहरू? खुल्दैन भनेको त घर जानु लाग्यो, ठ्याक्कै खुल्यो, यस्तो खुसी लाग्यो। हामी 5-6 घन्टा हिँडेर आएको। जाडो टाउको दुखे दुखोस् त्यसोस् घर गएर अब पोखरा गएर मजाले चिसो फाल्नुपर्छ। खसीको मासुको सुप खाएर हुन्छ कि दबाई खाएर हुन्छ कि, यो मिस गर्नु भएन नि होइन। हामी अब त्यो पारी डाँडामा जान्छौँ अनि यताको खिचौँ है साथीहरू कस्तो रहेछ। घरबाट नि दामी कि यो? यो त 100मा 100 होइन?
यहाँ त के देखिएन, पुरै राम्रो थियो त्यो।
तिनीहरू कहाँ गयो होला? निकै लम्क्यो तैँले त फेरि हिँड्न सक्दैन भने। अझ उता जानु बाटो रहेछ नि त। अब त साथीहरू कति मजा भइरहेछ हामीलाई त। हजुरहरू पनि आउनु है, स्वर्ग छ क्या स्वर्ग। यस्तो मजा त कहिले नै आउन्न होला अब जिन्दगीमा। यो ठाउँ कस्तो लाग्यो रे?
मलाई चाहिँ यो ठाउँ एकदम रमाइलो लाग्यो है, स्वर्ग कि स्वर्ग। वा यता घुमाउँदै यता यता है स्वर्ग छ यहाँ।
स्वर्गको
मान्छेहरू कति छ, कति मान्छे कहाँ कहाँ कुन कुन ठाउँबाट आएछन् होइन। मुरलीको धुन पनि यहाँ सुन्न सकिन्छ। अनि मादलको होइन दोहोरी गीतहरू गाएको यहाँ कहाँ कहाँबाट आएर मान्छे रमाइलो गर्नको लागि होइन आइरहेको छ। अनि यहाँ
ए अब अनि यहाँको वेदर कस्तो लाग्यो?
वेदर चाहिँ यहाँको एकदम वेदर आज त एकदम राम्रो छ वेदर होइन। अरू बेलामा कस्तो थियो, पानी परिरहेको थियो अरे भन्थ्यो।
वेदरको बारेमा भनिदिनु न, के हुन्छ कस्तो हुन्छ भनेर।
यहाँ चाहिँ वेदर चाहिँ छिनमै 5-5 मिनटमा खुल्ने, 5 मिनटमै फेरि जुम्म हुने है, सेकेन्ड सेकेन्डको कुरा हो।
सेकेन्ड सेकेन्ड।
आज हामी चाहिँ लक्की भएको भएर 2-3 दिन त लगातार पानी परेको थियो अरे। आज चाहिँ मौसम एकदम खुल्ला छ है। यो चारतिर घुमाएर देखाउ त क्यामेरा एकचोटि। खुल्ला पुरै खुलेको छ मौसम चाहिँ होइन।
ए
हामी चाहिँ मजाले आएको एकदम लक्की हामी चाहिँ है।
हामी त्यो पारी डाँडाबाट यता आएको साथीहरू।
आज मजाले घुम्न पाइयो, त्यही हो, रमाइलो भयो एकदम। 4 घन्टा लाएर हिँडेर आउनु पऱ्यो होइन।
अनि राति त्यो हाम्रो भ्लगमा देख्नु नै हुन्छ होइन।
भगवानी आउँछ।
अनि यहाँको बारेमा केही भन्ने छ सजेस्टहरू केही?
अब यहाँको लागि चाहिँ यो चौरी खर्क भनेको अब
तपाईँले
एकदम रमाइलो ठाउँ रहेछ होइन।
आउन मन लागेको थिएन। त्यहाँ
अब रोइ रोइ आएको, रोइ रोइ के आउन मन नलाग, रोइ रोइ आएको होइन।
तलबाट आउँदाखेरि आधा बाटोबाट फर्कौँ जस्तो भइरहेको थियो है।
यहाँसम्म
ए तल जाऊँ कि माथि जाऊँ भएको थियो। अझै यताको त्यो ट्यान्टबाटको यताको चाहिँ 2 घन्टा छुट्टै हो, त्यहाँबाट उता 2 घन्टा त्यो ठाडै उताको चाहिँ फेरि यताको तिर्छ त्यो बाटो।
रुम्की हाँसौँ के।
रुन मात्रै सकेको थिएन, फर्किनु सकेन, साथी थिएन फर्किनु फेरि।
4000 हाइटमा होइन हामी अहिले, हामी 4000 हाइटमा छौँ।
3500 4000 हाइटमा हो त्यस्तै।
4000 हाइटमा हो। समय लाग्छ यहाँ।
समय लाग्छ तर ठाउँ चाहिँ स्वर्ग छ है फेरि एकदम। यहाँ आएपछि त्यो आएको हिँडेको 4 घन्टा हुन्छ नि, सब बिर्सिँदो रहेछ।
सब बिर्सिन्छ साथीहरू, तर बिस्तरामा बेडमा पनि जुका हुन्छ, जुका
जुका हुन्छ। अनि रातभरि चाहिँ फेरि हावा एकदम हावा बढी चल्ने ठाउँ, हावा त आएको है।
हावा आएर हामीले त अब एउटा सिटामोल नभेटेर फक फक दुई तिनवटा खाइदिएको अनि बल्ल टाउको दुखेको सन्चो भयो। अनि यहाँ चाहिँ अब त्यही हो, अब फोहोर मैलाहरू चाहिँ अलि जताततै त्यो चाउचाउहरू कोक फेन्टाहरू जताततै छ के, त्यो चाहिँ नफालोस्।
फ्यालेको देखियो त्यो
अनि जे होस् एउटा प्लास्टिकमा पोको पारेर राख्ने कि, तलसम्म पुऱ्याउन नसके पनि।
डस्टबिन जस्तोमा। त्यो भयो नि
अनि त्यति नै हो अब।
त्यो, किनभने फोहोर भनेको एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुँदै गएर होइन अलि धेरैमा पुग्यो भने अलि राम्रो देखिँदैन, जताततै फोहोर देखिन्छ, सफा गर्नलाई गाह्रो हुन्छ।
त्यही हो नि, त्यही भएर यो ठाउँलाई फोहोर लाउने कुनै पनि केही छैन साथीहरू।
त्यही भएर ठाउँ चाहिँ छैन स्वर्ग।
तर अलिकति हिँड्ने गाह्रो हो, हिँडेपछि त सब बिर्सिहाल्छ नि यहाँ आएपछि त।
हिँड्नलाई त एकदमै बिर्सिन्छ
हामी जानै लागेको थियो, अब खुल्दैन वेदर भनेर, तर यस्तो दामी भयो, यस्तो
भनेर धन्य हामी त गइसकेको थियो। फर्स्ट टाइम एउटा म त अब आउँदैन आउँदिनँ भनेको है। त्यो उकालो ठाडै उकालो आम्मा
जुका त्यत्तिकै पानी परेको के फेरि।
कुरै नगरौँ है। अनि हिलो
हाइट चाहिँ लागेन है हामीलाई, हाइट लागेन किनभने त्यो हरियाली छ नि त, मुस्ताङतिर जस्तो चाहिँ हुँदैन, स्याहाँ स्याहाँ हुँदैन।
हाइट चाहिँ यहाँ लाग्दैन, हरियाली छ त्यो भएको भएर हाट नलाग्ने हो। तर ठाडै उकालो, उकालो पनि फेरि त्यो हिलो धन्न त्यो कट के अरे के को रुख अरे, के को रुख अरे त्यो लाली गुराँस, त्यसको पातहरू खसेको भएर त्यो पातले गर्दाखेरि सजिलो भयो हिँड्नलाई के।
ट्रेकिङमा गुराँसको गुराँस
हिलो भए पनि त्यो पातले चाहिँ मडारेर होइन त्यसले चाहिँ अडिने वातावरण बनाइदियो।
त्यसो अडिने के होइन, चिप्लो खालको हिलो होइन त्यो चाहिँ, गेगर गेगर मिसेको माटो हुँदो रहेछ क्या यता होइन, त्यस्तो चिप्लो नहुने क्या।
चिप्लो खालको हिलो चाहिँ होइन, मिसेको खालको, तर एकदम त्यसले गर्दा धेरै सजिलो भएको, नत्र त तलबाटै फर्किन्छु जस्तो हुन्छ। सुरुमा आउँदा त्यस्तो हुन्छ, तर पनि हामीले चाहिँ don't give up गर्नुपर्ने भएको छ अहिले चाहिँ।
गिभअप त गर्नै हुन्न, म यहाँ आयो भने त यहाँ आएर बेहोस भयो भने त।
गिभ अप गर्नै हुन्न। अनि ल यहाँ अलिकति बसेर अन्त सिन्धुली कस्तो देखिन्छ तलको, ल पुरै देखिएको छ यहाँ। यो कति
यस्तो 60 65 70 जस्तो बजेहरू पनि आउनुभयो होइन, हामी त के हो सबभन्दा बुढाबुढी हामी होला भनेको त, कस्तो बुढाबुढी नै आउनुभयो, हजुरहरू पनि आउनु।
आछ फेरि यहाँ आएपछि मान्छे थाक्दै थाक्दैन कि, यहाँ आइसकेपछि चाहिँ है। फेरि यहाँ नआउँदासम्म चाहिँ कतिखेर हो भनेर हुन्छ, यहाँ आइसकेपछि थाक्दै थाकिन्न।
गयो क्या हाम्रो साथी। अब चाहिँ हामी यहाँ कति घन्टा रमायौँ, अनि 5 6 7 5 7 बजे आइपुगेको थियो, अहिले 9 बज्न आँट्यो होला।
ल हामी त यहाँ 7 बजे आइपुग्यो, 9 बज्न आँट्यो कि 8:30 भयो थाहा भएन है। टाइम गएको थाहा छैन हामीले त कति बजे बज्यो त्यस्तो।
होइन अत अगाएकै छैन, यहाँ बसिराख्नु मन लाग्छ साथीहरू। अझ फेरि हामी हिँड्नुपर्छ नि त त्यहाँ तल क्याम्पबाट, अनि फेरि आज पोखरा पुग्ने हो।
अझै बसिरहनु मन लाग्यो। अझै अब 3 घन्टा त हिँड्नै पर्छ होला थोरै भनेको। आउँदा उकालो पऱ्यो, अहिले ओह्रालै ओह्रालो हो होइन, त्यति चाहिँ होइन।
त्यहाँदेखि क्याम्पसम्म पुग्नलाई 3 घन्टा, फेरि हामी गाडीसम्म पुग्नलाई कति घन्टा हो, दुई घन्टा लाग्यो, अझ 3 घन्टा लाग्छ।
गाडीमा त लाग्छ धेरै टाइम, 5 घन्टा लाग्छ।
टोटल हामी 5-6 घन्टा हिँड्नुपर्छ अझै।
स्वर्ग छ है साथीहरू, स्वर्ग। ल म त घर जानै मन लागेन है यहाँ आउँदाखेरि त, वाउ यार यस्तो पनि ठाउँहरू रहेछ भन्ने भयो अहिले चाहिँ।
म यहाँ घोडा पनि धपाउन आउँदा आउँदा
ल फेरि लात्ताले हान्दैलाई ल हट्ला फेरि।
माथि जानु न घोडा जानु
लात्ताले पछाडि जानुहुने पछाडि चाहिँ बुझेन।
झन् तपाईँ आउनु म गर्नु।
साथी पनि घुम्न आएको, मलाई माया गर्नु लात्ताले हान्ने काम चाहिँ नगर ल।
कसरी हेरेको ल।
ल है हामी त फर्किएको साथीहरू होइन, अब दामी छ हामीलाई चाहिँ वेदरले पनि साथ दियो है। यी हामीले यहाँ ज्याकेट लाउनु परेन, नत्र प्लास्टिकको ज्याकेट लाएर हिँड्नुपर्ने गाह्रो हुन्थ्यो। वेदरले साथ दियो, दामी छ। Thanks for this days now. ल है हामी चाहिँ यसरी आउँछौँ। ल आइसक्यो डाँडा। यहाँ चाहिँ डस्टबिन बनाएको रहेछ है, एकदम ठिक लाग्यो पनि, यतिको भए पनि ठिकै हो। जता पनि त्यता चाहिँ फोहोर नफालिदिनु होला भन्न चाहन्छु म पनि। यस्तो राम्रो सौन्दर्यलाई बिगार्ने कोसिस नगरौँ।